जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको त्रैमासिक कार्य प्रगति विवरण फागुन, चैत र वैशाखको मैले केही जानकारी गराउन खोजेँ। तीनटा महिनामा फागुन, चैत र वैशाखमा जम्मा 238 वटा मुद्दा दर्ता भएको छ, जसमा 22 वटा महिला र 198 पुरुषहरू पक्राउ पर्नु भएको छ। त्यस्तै लागु औषध बरामद तथा पक्राउको हिसाबले हेर्ने हो भने फागुनमा 19, चैत्रमा 17, वैशाखमा 15 गरेर 51 वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन्, जसमा 77 जना महिला र पुरुष गरेर पक्राउ पर्नु भएको छ। जम्मा 680 ग्राम 26 मिलिग्राम चरेस र 93 ग्राम 180 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। त्यस्तै औषधिजन्य लागु औषधहरू पनि पक्राउ परेको अवस्था छ। भन्सार छलीका सामान बरामद सम्बन्धमा फागुनमा 48,57,077 बराबरको भएको थियो, चैत्रमा 42,85,425 बराबरको भएको थियो भने वैशाखमा 67,61,551 गरेर 3 महिनामा 1,59,04,053 बराबरको अवैध भन्सार छलीका सामानहरू पक्राउ गरेर भन्सार कार्यालय बुझाइएको छ। त्यस्तै यो फैसला कार्यान्वयनको सन्दर्भमा फरार प्रतिवादी पक्राउलाई हामीले तीव्रता दिएका थियौँ, जसमा फागुनमा 43 जना, चैत्रमा 29, वैशाखमा 41 गरेर जम्मा 113 जना फरार प्रतिवादीहरू 3 महिनामा पक्राउ गर्न सफल भएका छौँ। र नदीजन्य पदार्थ उत्खनन गर्ने सवारी साधन नियन्त्रण सम्बन्धमा ट्र्याक्टर 32 वटा, टिप्पर 2 वटा, जेसिबी 1 वटा गरेर जम्मा 35 वटा र राजस्व 11,34,500 बराबर चाहिँ यसबाट भएको छ। र त्यस्तै जुवातास नियन्त्रणको सन्दर्भमा जुवातास खेल्ने खेलाउने 25 जनालाई हामीले कारवाही गरेका छौँ, जसमा 1,30,039 बराबरको चाहिँ जुवा नियन्त्रणमा लिएका छौँ। हराएका र फेला परेका र सिमानाकाबाट उद्धार गरिएका व्यक्तिहरूको विवरणको सन्दर्भमा हराएका 97मा 62 जना फेला पर्नु भएको छ र सिमानाकाबाट उद्धार गरिएको सङ्ख्या 49 रहेको छ। सामुदायिक कार्यक्रममा 3 महिनामा हामीले चाहिँ 325 वटा सामुदायिक कार्यक्रम गरेका छौँ, जसमा लागु औषध, सरसफाइ, बालविवाह न्यूनीकरण, महिला हिंसा न्यूनीकरण, आगलागी नियन्त्रण, आत्महत्या रोकथाम तथा नियन्त्रण, सवारी दुर्घटना नियन्त्रण, नागरिक सुनवाई लगायतका कार्यक्रमहरू गरेर 325 वटा कार्यक्रमहरू भएको छ। जिल्ला प्रहरी कार्यालय अन्य जुन आम नागरिकमा शान्ति सुरक्षा, अमन चैन कायम गर्ने काम कारबाहीमा नियमित काम कारबाहीको साथसाथै यो प्रगति विवरण यहाँलाई जानकारी।